नमस्ते मिनासान, आजको यस भिडियोमा हामी जापानिज ल्याङ्ग्वेज अन्तर्गत लेसन 9 को कम्प्लिट ग्रामरको बारेमा भिडियो लिएर आइसकेका छौँ। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले लेसन 9 कै मिनिङ अथवा भोक्याबुलरीको बारेमा भिडियो बनाएर अपलोड गरिदिइसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो हेर्नुहोला अनि बल्ल यो भिडियोमा आउनु होला है। किनभने चाहिँ तपाईहरुले यदि लेसन 9 को मिनिङ नै जान्नु भएन भने चाहिँ तपाईले लेसन 9 मा भएको ग्रामरको विषयवस्तु बुझ्न चाहिँ एकदमै धेरै गाह्रो पर्छ। त्यसैले सुरुमा चाहिँ लेसन 9 को भिडियो हेर्नुस्, त्यो मिनिङ जान्नुहोस् अनि त्यो मिनिङ जानेर मात्र बल्ल यो भिडियोमा आउनु होला है। ल अब चाहिँ हामी कति पनि ढिला नगरेर मुख्य विषयवस्तुतर्फ नै गइहालौँ। हामीले चाहिँ आज लेसन 9 को ग्रामरको बारेमा चाहिँ छलफल गर्न गइराखेका छौँ है। लेसन 9 ले चाहिँ जापानिजमा के भन्छ भने चाहिँ दाइक्युका भन्छ। के भन्ने रहेछ? दाइक्युका भन्ने रहेछ। अब सुरुमा त रुल्सको बारेमा चाहिँ जानिहालौँ है। नम्बर 1 मा रहेको छ गा पार्टिकल है। हामीले चाहिँ गा पार्टिकलको बारेमा चाहिँ विशेष कुरा चाहिँ पढ्नुपर्ने हुन्छ। यहाँनिर कुनै पनि कुराले जोड दिएर वा पोइन्ट गरेर भन्दा गा पार्टिकलको प्रयोग गरिन्छ है। कुनै पनि कुरा जोड दिएर वा पोइन्ट गरेर भन्दा गा पार्टिकलको प्रयोग गरिने रहेछ भने सिम्पल यति बुझ्नुहोस् तपाईँले सुरुमा। यो विशेष गरी इकिमास, आरिमास, वाकारिमास, देकिमास, सुकी, किराई, ज्यौजु, हेता, होसीको अगाडि सधैँ गा पार्टिकल लाग्दछ। अब विशेष गरी चाहिँ कतिवटा कुरामा लाग्ने रहेछ, यता हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 9, विशेष गरी 9वटा कुरामा चाहिँ हामीले चाहिँ गा पार्टिकल चाहिँ प्रयोग गर्ने रहेछ त्यो 9वटा कुराको अगाडि है। अब इकिमास भन्ने के छ पनि हो, हुनुहुन्छ भने यो तपाईँलाई थाहा नै छ। अनि आरिमास भन्ने के छ हो, अनि त्यसै गरी वाकारिमास भन्ने के बुझ्छु हो, अनि त्यसै गरी देकिमास भन्ने के सक्छु, अनि त्यसै गरी सुकी भन्ने के मन पर्नु हो, अनि त्यसै गरी किराई भन्ने के मन नपर्नु हो, अनि त्यसै गरी ज्यौजु भन्ने के जान्ने हो, अनि त्यसै गरी हेता भन्ने के नजान्ने, अनि त्यसै गरी होसी भन्ने के चाहन्छु। यो चाहन्छु भने चाहिँ कस्तो, म चाहिँ कार चाहन्छु, म चाहिँ घर चाहन्छु हो, त्यस्तो खालको है। यो होसी भने चाहिँ चाहन्छु भन्ने को अगाडि चाहिँ सधैँ गा पार्टिकल लाग्दछ है। तपाईँहरूले यो कुरा चाहिँ बुझ्नु पर्यो है, के केमा लाग्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। ल हामी चाहिँ एउटा रेई अथवा इक्जाम्पल हेरौँ न, मजाले बुझ्नेछौँ है। जस्तै म चाहिँ जापानिज भाषा बुझ्छु भन्नु पर्यो होइन। म चाहिँले के भन्छ? वात्ता सिवा भन्छ। जापानिजले के भन्छ? निहोन भन्छ। भाषाले के भन्छ? गो भन्छ। अनि बुझ्छु भनेपछि के हो? वाकारी मास हो। भनेपछि हामीले भर्खर माथि के भनेका थियौँ? वाकारी मासको अगाडि पनि हामीले चाहिँ गा पार्टिकल लेख्नुपर्छ भनेका थियौँ। वाकारी मासको अगाडि पनि हामीले गा पार्टिकलको चाहिँ प्रयोग गर्यौँ। म चाहिँ जापानिज भाषा बुझ्छु कसरी भन्न सक्छौँ भने चाहिँ वात्ता सिवा निहोन गो गा वाकारी मास भनेर यसरी भन्न सक्छौँ कि। क्लियर हुनु भइसक्यो नि। अनि त्यसै गरी मलाई चाहिँ फलफुल मनपर्छ भने त हामीले भन्न सक्यौँ नि होइन। अब मलाई चाहिँ भने के वाता सिवा हो, फलफुल भने के कुदामोनो हो, मनपर्छ भने के सुकी हो। अब सुकीको अगाडि पनि हामीले गा पार्टिकल प्रयोग गर्छौँ भनेका थियौँ, त्यसैले यहाँनिर गा पार्टिकलको प्रयोग गर्यौँ। मलाई चाहिँ फलफुल मनपर्छ कसरी भन्न सक्छौँ हामीले? वाता सिवा कुदामोनो गा सुकी देश भनेर यसरी भन्न सक्छौँ क्या। क्लियर हुनु भइसक्यो नि। अनि त्यसै गरी अर्को इक्जाम्पल पनि हेर, अझै मजाले बुझिन्छ। सातोजी चाहिँ जापानिज भाषामा जान्ने हुनुहुन्छ भन्नु पर्यो भने त्यति बेला पनि हामीले गा पार्टिकलको प्रयोग गर्न सक्छौँ है। सातोजी चाहिँले के भन्छ? सातो सानवा भन्छ। जापानिजले के भन्छ? निहोन भन्छ। भाषाले के भन्छ? गो भन्छ। अब जान्ने भनेपछि ज्यौजु हो, ज्यौजुको अगाडि पनि हामीले चाहिँ गा पार्टिकलको प्रयोग गर्नु पर्यो। हुनुहुन्छ भनेपछि त देश लेख्नु पर्यो है। अब हामीले यो सेन्टेन्सले कसरी भन्न सक्छौँ भने चाहिँ सातो सानवा निहोनको गा ज्यौजु देश भनेर यसरी भन्न सक्छौँ। क्लियर हुनु भइसक्यो नि। अब यो त हाम्रो प्रेजेन्टमा भयो होइन। ज्यौजु भनेको के हो तपाईँलाई थाहा छ नि, ज्यौजु भनेको चाहिँ ना एडजेक्टिभ हो। अब ना एडजेक्टिभले चाहिँ हामीले प्रेजेन्ट नेगेटिभमा पनि बनाउन सक्छौँ, पास्टमा पनि बनाउन सक्छौँ, पास्ट नेगेटिभमा पनि बनाउन सक्छौँ के। अब यही सेन्टेन्सले चाहिँ हामीले प्रेजेन्ट नेगेटिभ बनाउँ त कसरी बनाउन सक्छौँ? ल भन्नुहोस् त, भन्नुहोस्, तपाईँले भन्नुहोस् अनि बल्ल म भन्छु है। ल भन्नुहोस् के भन्नुभयो? ल म भन्छु, अब चेक गर्नुहोस् है। जब सातोजी चाहिँ जापानिज भाषामा जान्ने हुनुहुन्छ, सातो सानवा निहोनको गा ज्यौजु देश, यो प्रेजेन्ट भयो। अब हामीले प्रेजेन्ट नेगेटिभ बनाउँदा चाहिँ कसरी भन्न सक्छौँ भने चाहिँ सातो सानवा निहोनको गा ज्यौजु ज्यारी मासेन भन्न सक्छौँ के। नयाँ एडजेक्टिभले चाहिँ प्रेजेन्ट नेगेटिभ बनाउँदा चाहिँ हामीले लास्टमा ज्यारी मासेन थप्नुपर्छ भनेर त लेसन 8 मा पढेको हो। अनि त्यसै गरी यही सेन्टेन्सलाई हामीले पास्टमा पनि त बनाउन सक्छौँ। जस्तै सातो सानवा निहोनको गा ज्यौजु के भन्छौँ भन्नुहोस् त? देसिता भन्छौँ है, पास्टमा भयो भने है। अनि त्यसै गरी यसले पास्ट नेगेटिभ पनि त बनाउन सक्छौँ। पास्ट नेगेटिभ बनाउँदा के भन्छौँ भन्नुहोस् त? सातो सानवा निहोनको गा ज्यौजु के भन्छौँ भन्नुहोस्? ज्यारी मासेन देसिता भन्छौँ। क्लियर हुनु भइसक्यो नि। यसरी चाहिँ हामीले यो सेन्टेन्सले चाहिँ चारवटा फर्ममा चेन्जेस गर्न सक्छौँ है। क्लियर हुनु भइसक्यो। अब हामी अझै अर्को इक्जाम्पल पनि हेरौँ न एउटा लास्टमा है। सातोजी चाहिँ जापानिज भाषामा नजान्ने हुनुहुन्छ पनि त हामीले भन्न सक्यौँ है। सातोजी चाहिँले के भन्छ? सातो सानवा भन्छ। जापानिजले के भन्छ? निहोन भन्छ। भाषाले के भन्छ? गो भन्छ। नजान्ने भनेपछि हेता भयो भनेपछि नजान्नेको अगाडि पनि गा पार्टिकल प्रयोग गर्छ भनेर भर्खरै हामीले माथि पढेका हौ। गा पार्टिकल प्रयोग गर्यो, नजान्ने भनेको हेता भयो, हुनुहुन्छ भनेपछि देश भयो।
भनेपछि हामीले सातौजी चाहिँ जापानिज भाषामा नजान्ने हुनुहुन्छ कसरी भन्न सक्ने रहेछौँ भने चाहिँ सातौ सान वा निहुन्गो गा हेता देश भनेर यसरी भन्न सक्छौँ है। अब यो सेन्टेन्सले पनि हामीले चारवटा फर्ममा चाहिँ चेन्जेस गर्न सक्छौँ। सो तपाईँहरूले यो सेन्टेन्सले पनि चारवटा फर्ममा चाहिँ चेन्जेस चाहिँ गर्नुहोस् है, अनि गरेर कमेन्ट सेक्सनमा लेख्नु होला, म चाहिँ तपाईँको रिप्लाई चाहिँ अवश्य पनि दिनेछु है। लेसन 9 मा चाहिँ अर्को रुल्स चाहिँ के रहेको छ भने चाहिँ कारा अथवा भएकोले भन्ने रुल्स रहेको छ। कारा अथवा भएकोले भनेको चाहिँ के हो भने चाहिँ इङ्ग्लिसमा चाहिँ because भन्छ होइन। अब जस्तै कारा भनेको भएकोले भन्ने बुझ्नुहोस्, देश प्लस कारा भनेको पनि भएकोले नै हो है, देश कारा भनेको पनि भएकोले नै हो है। अब हामीले चाहिँ एउटा के कुरा चाहिँ यहाँनिर बुझ्नुपर्ने हुन्छ भने चाहिँ अब हामीले देशकारा चाहिँ एडजेक्टिभ र नाउनसँग चाहिँ जोडेर चाहिँ कसरी सेन्टेन्स बनाउने एउटा कुरा चाहिँ त्यो बुझ्छौँ, अनि अर्को चाहिँ भर्ब अथवा मास फर्मसँग चाहिँ कसरी गराउने त्यो कुरा चाहिँ विशेष गरी चाहिँ बुझ्न गइराखेका छौँ है। एडजेक्टिभ प्लस देशकारा कसरी बनाउने अनि नाउन प्लस देशकारा कसरी बनाउने भन्ने सेन्टेन्स चाहिँ बनाऊ है सुरुमा। जस्तै रे हेरिहालौँ, मिराजी चाहिँ बिजी भएकोले टिभी हेर्नुहुन्न भन्नु पर्यो है हामीले। मिराजी चाहिँले के भन्छ, मिरासान वा भन्छ। बिजीले के भन्छ भन्नुहोस् त, बिजीले इसोगासी भन्छ। भनेपछि इसोगासी भनेपछि यो ई एडजेक्टिभ हो। अनि त्यसै गरी भएकोले के भन्छ, भएकोले चाहिँ हामीले देशकारा भन्छौँ। टिभीले के भन्छ, तेरेबी भन्छ। अनि यहाँ ओ पार्टिकलको पनि प्रयोग गर्नु पर्यो। अब ओ पार्टिकल कसरी आउँछ भन्ने त तपाईँले अगाडिको भिडियो हेर्नुपर्छ, अगाडिको लेसनको। अनि त्यसै गरी हेर्नुहुन्नलाई के भन्छ, मिमासेन भन्छ। भनेपछि हामीले कसरी भन्न सक्ने रहेछौँ भने चाहिँ मिराजी चाहिँ बिजी भएकोले टिभी हेर्नुहुन्न चाहिँ मिरासान वा इसोगासी देशकारा तेरेबी ओ मिमासेन भनेर यसरी भन्न सक्यो। क्लियर हुनु भइसक्यो नि। अब तपाईँहरूले यहाँ के कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ भने चाहिँ यो इसोगासी भनेको चाहिँ एडजेक्टिभ हो क्या, यहाँनिर चाहिँ एडजेक्टिभ प्लस देशकाराको चाहिँ प्रयोग भएको छ, बुझ्नुभयो नि। सिम्पल यति बुझ्नुहोस् अनि यसरी चाहिँ हामीले देशकारा लगाएर चाहिँ सेन्टेन्स बनाउन सक्छौँ, यति कुरा बुझ्नुहोस् है। अब त्यसै गरी हामी चाहिँ अर्को नाउन प्लस देशकाराको प्रयोग गरेर पनि त सेन्टेन्स बनाउन सक्छौँ। जस्तै नाउन प्लस देशकाराको प्रयोग गरेर सेन्टेन्स बनाउँ त है। आज चाहिँ मेरो बर्थडे भएकोले छिटो घरतिर फर्कन्छु भन्नु पर्यो होइन। आज चाहिँले के भन्छ, क्यौवा भन्छ। मेरोले के भन्छ, वातासिनो भन्छ। बर्थडेले के भन्छ, तान्ज्योबी भन्छ है। अब बर्थडे भनेको चाहिँ नाम हो कि अथवा यो नाउन हो कि, तान्ज्योबी भनेको के हो, नाउन हो है। त्यसैले हामीले नाउन प्लस देशकाराको प्रयोग गर्यौँ। माथि चाहिँ एडजेक्टिभ प्लस देशकाराको प्रयोग गरेर सेन्टेन्स बनाएका थियौँ, हामी चाहिँ यहाँनिर चाहिँ नाउन प्लस देशकाराको प्रयोग गरिराखेका छौँ है। बर्थडे भनेको तान्ज्योबी हो, यो चाहिँ नाउन भयो। भएकोले भनेपछि के हो, देशकारा हो। छिटोले के भन्छ भन्नुहोस् त, छिटोको मिनिङ पढ्नु भएको नि लेसन 9 मा है। छिटोलाई हायाकु भन्छ। अनि त्यसै गरी घरतिरले के भन्छ, घरले उची भन्छ, तिर भनेपछि ए पार्टिकल भयो। अनि अब फर्कन्छुले के भन्छ भन्नुहोस् त, फर्कन्छुले खायरी मास भन्छ। क्लियर हुनु भइसक्यो नि। अब हामीले यसले कसरी भन्न सक्छौँ भने चाहिँ आज चाहिँ मेरो बर्थडे भएकोले छिटो घरतिर फर्कन्छु भन्नु पर्यो भने केउवा वातासिनो तान्ज्योबी देशकारा हायाकु उचिए खायरी मास भनेर यसरी चाहिँ हामीले चाहिँ भन्न सक्यौँ। क्लियर हुनु भइसक्यो नि। यसरी चाहिँ हामीले चाहिँ एडजेक्टिभ प्लस देशकाराको पनि प्रयोग गर्यौँ, नाउन प्लस देशकाराको पनि प्रयोग गर्यौँ है। यत्रो बेर त हामीले काराको प्रयोग गरेर चाहिँ एडजेक्टिभ र नाउनसँग चाहिँ प्रयोग गरेर चाहिँ सेन्टेन्स बनायो होइन, कसरी बनाउने भन्ने कुरा चाहिँ हामी क्लियर भयो। अब चाहिँ हामीले काराको प्रयोग गरेर चाहिँ मास फर्मसँग चाहिँ कसरी प्रयोग गर्न सकिन्छ त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ क्या, बुझ्नुभयो नि। सो कारा भनेको चाहिँ भएकोले हो होइन। अब मास फर्मसँग कसरी प्रयोग गर्ने, मास फर्म भनेको चाहिँ क्रिया अथवा भर्ब भनेर बुझ्न सक्नुहुन्छ। सो ताबे मास, नोमी मास, वाकारी मास भनेको चाहिँ यिनीहरू चाहिँ मास फर्म हो क्या, बुझ्नुभयो नि। ताबे मास भनेको चाहिँ खान्छु भयो, ताबे मास कारा भएपछि चाहिँ खाने भएकोले भएको, बुझ्नुभयो नि। अनि ताबे मासेन भनेपछि खादिन भयो। अनि यहाँनिर चाहिँ ताबे मासेन लेख्नु होला है। ताबे मासेन कारा भएपछि नखाने भएकोले, बुझ्नुभयो। वाकारी मास भनेपछि चाहिँ बुझ्छु भयो, वाकारी मास कारा भनेपछि बुझ्ने भएकोले भयो के, बुझ्नुभयो नि। अनि वाकारी मासेन भनेपछि बुझ्दिन भयो, वाकारी मासेन कारा भनेपछि चाहिँ नबुझ्ने भएकोले। यसै गरी चाहिँ हामीले जति पनि मास फर्म छन् नि त्यसको पछाडि चाहिँ कारा लगाएर चाहिँ बनाउन सक्छौँ। जस्तै नोमी मास भनेको चाहिँ पिउँछु होइन, जस्तै अब पिउने भएकोले भन्नु पर्यो भने कसरी बनाउन सक्छौँ, नोमी मास कारा भन्न सक्यो, पिउने भएकोले भन्नु पर्यो भने। त्यसै गरी होइन, अब नोमी मासेन भनेपछि पिउँदिन भयो, अब नपिउने भएकोले भनेपछि कसरी गराउन सकिन्छ, नोमी मासेन कारा भनेर यसरी गराउन सकिन्छ है। जति पनि मास फर्म छन् त्योसँग प्रयोग गरेर चाहिँ हामीले लास्टमा कारा चाहिँ थप्न सक्छौँ। क्लियर हुनु भइसक्यो, मैले भन्न खोजेको कुरा यति नै हो। अब चाहिँ हामी केही सेन्टेन्स बनाएर हेरौँ न, तपाईँ मजाले बुझ्नुहुनेछ है। जस्तै रे हेरिहालौँ, म चाहिँ मासु खाने भएकोले प्रत्येक बेलुका मासु किन्छु भनेको छ होइन। यहाँनिर म चाहिँले के भन्छ, वातासिवा भन्छ, मासुले के भन्छ, निक्कु भन्छ, खाने भएकोले भनेको छ। अब खाने भएकोले भनेपछि के थप्नु पर्यो, हामीले ताबे मास कारा लेख्नु पर्यो है। यहाँनिर ओ पार्टिकल त छँदैछ, अब ओ पार्टिकल कसरी लेख्ने भन्ने अगाडिको भिडियो हेर्नुपर्छ तपाईँले। अनि प्रत्येक बेलुकाले के भन्छ, प्रत्येक बेलुकाले भन्नुहोस् त माइबान भन्छ होइन। अनि त्यसै गरी अर्को हाम्रो यहाँ के छ, मासु छ, मासुले के भन्छ, निक्कु भन्छ। अनि ओ लेख्नु पर्यो, ओ पार्टिकल लेख्नु पर्यो। किन्छुले के भन्छ, खाइमास भन्छ, किन्छुले के भन्छ, खाइमास भन्छ है। भनेपछि यसरी चाहिँ हामीले चाहिँ सेन्टेन्स बनाउन सक्छौँ। क्लियर हुनु भइसक्यो नि। मासु खाने भएकोले भनेपछि यहाँनिर चाहिँ ताबेमास कारा लेख्नु पर्यो के। जस्तै यहाँनिर चाहिँ तपाईँले जुस पिउने भएकोले भनेपछि के लेख्नु पर्थ्यो? नोमिमास कारा लेख्नु पर्थ्यो। यसै गरी बुझ्नुभयो नि, क्लियर हुनु भइसक्यो है। म चाहिँ मासु खाने भएकोले प्रत्येक बेलुका मासु किन्छु। अब हामीले कसरी भन्न सक्छौँ? वातासिवा निक्कुओ ताबेमास कारा माइबान निक्कुओ खाइमास भनेर यसरी चाहिँ हामीले भन्न सक्छौँ है। सो ग्रामर रुल्स चाहिँ लेसन 9 मा चाहिँ यति रहेको छ। I hope तपाईँहरूले चाहिँ आज ग्रामर रुल चाहिँ मजाले बुझ्नुभयो। केही नबुझेको भए चाहिँ मलाई कमेन्ट सेक्सनमा चाहिँ सोध्न सक्नुहुन्छ। सो तपाईँहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु यस्तै यस्तै कन्टेन्ट छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।